Finally wait is over. आउनुभयो गाइस, आउनुभयो। यहाँ बाबाको अब चिडफार गर्दैछु मैले। ओराउनु लाग्यो, ओराउनु लाग्यो। रक्सी खान्न भनेको चाहिँ के छुट्यो, के छुट्यो, के छुट्यो? दही राख्दैछौँ, यता रक्सी राख्दैछौँ। अब आउँदा बित्तिकै बुवाले चाहिँ के चुज गर्नुहुन्छ भने भेडा र बाख्रा मिलेर कुखुराको चाहिँ अपरेसन गर्दैछन् है।
यो दिएर हो।
बाँचेको।
कतै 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 यो यहाँ।
स्कुल किन जानु भएन?
यसले पनि मलाई पचक्क पार्यो।
मन मन्दिर भो तिम्रो आगमनले।
Hello everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु एन्ड बिन्दास छु साथीहरू। आजभोलि मेरो खुसीको ठेगाना छैन। फाइनली हाम्रो घरमा आजभोलि राम्रो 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 good news, good news, good news मात्रै सुनिरहेको छ। आजकल पुन फ्यामिली एकदमै ह्याप्पी छ। नजर is real भन्छन्, जो जसले नजर लगाएको थियो त्यो समटाइम्सको लागि हाम्रो अलिकति नराम्रो भए पनि साला सब गर दशा सब बुरा नजर लगानेहरूलाई हामीले मात दिइसकेका छौँ गाइस। फाइनली हाम्रो चाहिँ ह्याप्पी फ्यामिली is back भइसकेको छ। जति पनि नराम्रो दिनहरू थिए हामीले bye bye tata let's go भनेर एक लात्ती हानिदिइसकेका छौँ। एन्ड बाई the title थाहा पाइसक्नु भयो होला, म चाहिँ यति ह्याप्पी हुनुको रिजन के हो भनेपछि मेरो बाबा आउँदै हुनुहुन्छ धेरै समयपछि घर। पुन फ्यामिलीको मुख्य यो के भन्छ यसलाई, दार बलियो खम्बा, त्यस घरको मुख्य मेरो बाबा, मेरो बुवा चाहिँ घर आउँदै हुनुहुन्छ गाइस। सो बाबाको स्वागतको लागि हामी तयारी गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो बुढोजी बस्नु भएको छ, त्यहाँनिर मेरो बोही बस्नु भएको छ, हामी वेट गर्दैछौँ, अब पुग्नेवाला हुनुहुन्छ। यहाँ चाहिँ कान्छी भाउजू। Hello mummy.
Hello, यो बुढोलाई।
मम्मी आज गोरो देखिनु भएको छ।
मम्मी गोरी देखिनु भएको छ।
खुसीले।
मम्मी ह्याप्पी हुनुहुन्छ बुवा आउनु लागेको। मम्मीको खुट्टा भइमा छैन।
त्यो टाउको माछा त मेरो खुट्टा भइमा भयो, दुई मात्रै छन् नि।
यस्तो हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँ हेर्नु गाइस, बुवाको लागि टक्क लाएर आफ्नो भान्जाले ल्याइदिएको यो चाहिँ रम बसालिदिएका छौँ। अनि त्यस पछाडिबाट मगरको परम्परा यस्तो हुन्छ। यो के हो रे मम्मी? यो किन बनाउनु भएको छ यस्तो पात?
बाले छिनिसकेपछि यो छिन्ने के?
ए अँ, यो पात छिन्ने रे। अनि त्यस पछाडि यो चाहिँ दही छ। तर बुवालाई चाहिँ अप्सनल छैन गाइस, हामीले रोजी रोजी बुवाले किनभने चाहिँ अब म रक्सी खाँदैन भन्नुहुन्थ्यो रे, तर मगर जातिमा रक्सी खान्न भनेको चाहिँ के छुट्यो, के छुट्यो, के छुट्यो, जातको बदनाम भयो कि भन्ने जस्तो हुन्छ। मजाक गर्दैछु, सबै मगरहरूले रक्सी खान्छन् भन्ने चाहिँ होइन, कोहीले खान्छन् कोहीले खाँदैनन्। तर हाम्रो बुवाले चाहिँ स्टिल बच्चादेखि नै खाएको होइन। कति लगभग कति वर्षदेखि खानुभयो होला मम्मी बुवाले?
7 वर्षबाट गरे कि।
हे भगवान्, 7 हो?
7 हुनु, 3 वर्षबाट। सासु आमा छोरी मात्र फुवाजु पल्टन, वहाँबाट आमा छोरी मात्रै नि।
आमा छोरी, आमा छोरा।
ग्वाला लैजाने गरे। आमा, तिन आमा छोरा कि, मेरो आमाजु बित्नु गएको 18 वर्ष।
ए, बुवाको दिदी, अँ, अँ, अँ।
ल नानी बुक लैजा भन्ने अरे, आफ्नो भाइलाई बुक किन लग्ने गरे, ग्वाला रोना बेला कोर्रेमा ठेकाको उमा कोर्रे भन्थे, त्यो ठेकामा जाँड हाल्किन जाँड खुवाइदिने गरे।
ए।
माग्दा माग्दा रोना बेला 2-3 वर्षबाट त्यो जाँड खुवानै ग्वाला
सुन्नुभयो गाइस, यत्तिकै भन्छन् कि रक्सी खाएर लिभर फेल हुन्छ, मान्छे मर्छ, रोग लाग्छ, तर यो पनि लिमिटमा खाने भने औषधिको काम गर्ने रहेछ। 3 वर्षको बच्चादेखि बुवाले रक्सी खाएको, तर बुवाको तागत हेर्नु भने ओ my God, यत्तिकै जिस्किँदा जिस्किँदा पनि बुवाले यो हात चपक्क यसरी यहाँ समाइदिनु भयो भने त खक्रकै हो कि ए फेते फेते पारिदिनुहुन्छ। सो त्यही पनि बुवाले चाहिँ अब रक्सी खान्न भन्नुहुन्थ्यो, हामीले चाहिँ त्यही भएर यता चाहिँ दही राख्दैछौँ, यता रक्सी राख्दैछौँ। अब आउँदा बित्तिकै बुवाले चाहिँ के चुज गर्नुहुन्छ भन्नाले के खानुहुन्छ त्यो चाहिँ खिलाइदिने हो। अनि यहाँ मेरो मम्मीले कति महिनाको भयो मम्मी यो भाले पालेको?
भाले पालेको?
5 महिना भयो कि है?
किन 5 महिनामा त होला?
कति त?
भयो होला 7 महिना।
7 महिना। मेरो मम्मीले चाहिँ भाले पालेर राखिदिएको 7 महिना भयो गाइस, हेर्नुहोस्। हे भाले। अनि सो साथीहरू, हाम्रो चाहिँ के हुन्छ चलन भनेपछि धेरै समयपछि आएपछि टक्क लगाएर यसरी लोकल भालेले राखिदिन्छौँ। अनि बुवाले चाहिँ सिधै दाँतले भालेको मन्टा च्याट्टक छुटाएर छोरा मान्छेको यो के भन्छ, के लिने भन्छ मम्मी, छोरा मान्छेको के लिन लाग्यो अरे यो? आमा, भाले छिने के हुन्छ अरे?
मेर हाल्छ।
ए, मेर। जति पनि सातुहरू बाहिर धेरै समय बाहिर रहेपछि साथीहरू गएको हुन्छ, मेयरहरू गएको हुन्छ नि त, कसैको नजरहरू लागेको हुन्छ, त्यही भएर भाले छिनेर चाहिँ अनि त्यस पछाडि त्यो पात जुन मम्मीले देखाउनु भएको थियो अघि, त्यो पातलाई टोकेर त्यस पछाडि कि रक्सी कि दही त्यो खानुहुन्छ गाइस। सो म भाले छिनेको त देखान्न, त्यो तपाईँहरूले सुन्दै नै अलि अर्कै लागिहाल्ला, किनभने आफ्नो आफ्नो कल्चर हुन्छ होइन, भाले छिन्ने भन्दा बित्तिकै अर्कै भइराख्यो होला। सो त्यही भएर चाहिँ म त्यो देखान्न, किनभने मेरो कपिराइट पनि लाग्छ।
बानी देखाउँछ।
भाले चाहिँ देखाइसकेँ। अनि मम्मीले खुकुरी पनि रेडी पार्नु भएको छ बाइचान्स, किनभने भाले छिप्पेको भालेको चाहिँ मन्डा छिनाल्न अलिक गाह्रो हुन्छ, त्यसलाई चाहिँ एकचोटिमा छटक्क काटिदिने हो। सो के कसरी बुवाले के गरी गर्नुभयो भने त्यो चाहिँ म पछि भन्छु, तर म त्यो छिनालेको चाहिँ देखान्न। त्यो भाइको चाहिँ एभ्री क्लिप बुवाले दही रोज्नुहुन्छ कि बुवाले रक्सी रोज्नुहुन्छ, let's see guys. अनि त्यस पछाडि बुवा यति पछि आउँदाखेरि मेरो बुवा चाहिँ कस्तो हुनुभएको छ, सो बनिराख्नु होला पुन ब्लगसँग।
यति टाइम पछि
सो स्टे ट्युन गाइस, अब मेरो बाबा आएपछि देखाउँछु। Bye bye.
छोड्ने होला नि फेरि।
Finally wait is over. आउनुभयो गाइस, आउनुभयो। एकछिन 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 साथीहरू, अब चाहिँ मैले यहाँनिर भोइस कभर गर्नै पर्ने हुन्छ। सो भोइस कभर गर्नुको मेन रिजन चाहिँ यहाँ किच्च परेर दाँत देखाएर हाँसिरहेको मेरो कान्छी भाउजूले गर्दा हो। अनि यहाँ ढोकानिर उभिनु भएको चाहिँ मेरो कान्छा दाई हुनुहुन्छ। यहाँनिर मेरो बुवाले लिन जानुभएको थियो कान्छा दाई र ठुलबा चाहिँ। अनि बुवा गेटदेखि ठ्याक्कै आउँदा बित्तिकै म चाहिँ यस्तरी दौडेर गएर बुवालाई हग गरेको थिएँ। अनि त्यस पछाडि ढोक पनि गरेँ, ढोकसँगै आँसु पनि कति बेला खस्यो थाहा पाएन। त्यो खुसीको यस्तो हुने रहेछ कि खुसीको आँसु झरेको पत्तै नहुने रहेछ। अनि त्यस पछाडि मेरो मम्मी पनि बुवालाई ढोक गर्दै रुनु भएको थियो। यहाँनिर चाहिँ फ्यामिली मुमेन्ट यस्तो इमोसनल टाइपको अनि यति दामी भएको थियो। तर जुन सबभन्दा अगाडि क्याप्चर गर्नुपर्ने थियो, जुन बुवाको गेटबाट इन्ट्री भएको मलाई क्याप्चर गर्न मन थियो, त्यही मुमेन्ट छुट्यो गाइज। त्यो मेन छुट्नुको कारण चाहिँ यहीँ मेरो कान्छी भाउजू हुनुहुन्छ। यहाँले चाहिँ म भिडियो बनाइदिन्छु भन्नुभएको थियो, तर भाउजू पनि यति एक्साइटेड हुनुभएछ कि भिडियो क्यामेरा अन नगरेर मोबाइल मात्रै पक्र्नु भएछ। अनि सो भिडियो रेकर्ड भएनछ, त्यसैले गर्दा चाहिँ यहाँनिरको मुमेन्ट छुट्यो गाइस। मलाई चाहिँ आफै नै यति रिग्रेट लागिरहेछ यो तपाईँहरूसँग सेयर गर्न पाएपछि, मैले आफूसँग राख्न पाएपछि लाइफ टाइमलाई मेमोरिज हुन्थ्यो बुवाको गेटदेखि इन्ट्री भएको। तर एनिवेज आज चाहिँ बुवा आउनु भएको स्पेसल दिनलाई त्यस पछाडि हामीले कसरी सेलिब्रेट गऱ्यौँ यो भिडियो मार्फत हेर्नुहुनेछ। त्यसको लागि बनाइराख्नु पुन भ्लगसँग है, भिडियोलाई स्किप नगर्नुहोला अनि लाइक चाहिँ गरिदिइहाल्नुहोस् है। अब चाहिँ कन्टिन्यू हुनु है त।
दही खाने पनि मर्जी, रक्सी खाने पनि मर्जी।
रक्सी खानु पनि मर्जी, ल हेर्न लास्टै हो के खान्न रक्सी भनेर त रक्सी नै चुज गर्नुहुन्छ बेउडे बुवा। के भन्नु आँट्यो कान्छा दाइ, हामीले पहिले भनेका थियौँ नि। स्योर हामीले बुवाले रक्सी नै चुज गर्नुहुन्छ होला भनिएको थियौँ कि भन्न त।
आउँछ कुरो चाहिँ यही मैदान त मगरको।
यस्तो पनि पाउँछ भाउजू?
पाइन्छ त।
सो गाइस बुवा आएको खुसीमा हामी चाहिँ रसबरी सेलिब्रेट गर्दैछौँ है, रसबरी खाँदैछौँ।
बुवा लाउनु यो खाने कि यो खानुहुन्छ? रसबरी
भाउजूले लिनु भएको रहेछ
लाउनु मम्मी।
टक्क लगाएर। म चाहिँ बाबा आउने खुसीमा हिजो नै ल्याइसकेको थिएँ, हिजो पनि खायौँ आज पनि खाँदैछौँ। अब हाम्रो तिहार सुरु भइसकेको छ।
हो त्यो बनाएको देखिन्छ नबनाएको।
खै बाप्स एउटा खाम त।
खानु खानु छ त थुप्रै।
ओए होए रसबरी रसै रस भरेको। धन्यवाद।
कोही ठक्क जान्छ, ठक्क।
मिठो छ बुढो? राप्चिक भन न। अब बुवा आइसकेपछि यिनको जवान बन्द है गाइस, यिन बोल्दैनन्, लाज मान्छौ त, डर मान्छौ। ल गाइस भेडा र बाख्रा मिलेर कुखुराको चाहिँ अपरेसन गर्दैछन् है।
कुटी नलगाई।
यता कान्छा दाइ चाहिँ भेडा हुनुहुन्छ, यता मेरो बुढा बाख्रा, अनि बिचमा छ चल्ला। अब चाहिँ लोकल भालेको चिडफार हुँदैछ, माहौल रमाइलोको चलिरहेछ। केही भन्नु छ गाइजहरू?
Shut up. Shut your mouth.
You are also, you
Don't talk too much.
don't talk with me, you donkey. ओइ के छ भीमबहादुर पुन गिठे?
अब गिठे।
मेरो बुढा गिठे। ओ मेरो भाइ बुढो, बुढा मेरो भाइ
बाघै कुटेर हामी फेरि दिमाग चाट्ने काम नगर है। तेरो अहिले फेरि
चाटी बस्छु। के गर्नुहुन्छ? के गर्छस्?
ऱ्याप सुनाइदिउँला नि तेरो नाममा।
के गर्छस्? हान्छस् सान भेडा। गाली गर्नुहुन्छ। बाबाले चाहिँ आरबलाई मोचा ल्याइदिनु भएको रहेछ यो ए टोपीको सेट पुरै कसलाई हो त्यो त्यति धेरै टोपी?
टोपी होइन के हो, जुराब भन्।
ए जुराबै हो नि, मलाई टोपी जस्तो देखाएको थिएँ। ए अँ मुचारा रहेछ।
लु एउटा म लान लाग्छु, कस्तो हुँदैछ।
ठिक छ, पोख्ने।
बच्चाको होइन, ठुलो छ।
होइन कि ठुलो आएको।
त्यो माइजूको त्यो
बोईलाई पनि ल्याइदिनु रहेछ।
ओ यो घन्टा बार दिन्छन् त्यो।
एक यो तेरो हो। यिनी दुईटा त बराबर हो नि त, एक जोर नन्दले एक जोर भाउजूले। तिम्रो सानो तिम्रो सानो सल्लाह छैन, कतै सानो गरिरहेको छु म सानो नि।
धन्यवाद। बुट टाइपको सक्स रहेछ नि। मेरो नि खुट्टा त सानो छन् के, सानो लाग्छ जिउभन्दा।
जुराब हो नि।
दामी रहेछ मोजा,
यो धुने छ, यो धुने छ, खाना यो धुने छ, यो राखिदेऊ।
ठ्याक्क फिट भयो, सुस टाइपको। वाउ। हेलो गाइस, मिल्नुहोस् अञ्जनी पुन, मिसेस डक्टर अञ्जनी पुनसँग। यहाँ बाबाको अब चिडफार गर्दैछु मैले। पिम्पल पिनान ऐना ल्याइसकेँ।
तेरो फाल्ने बाबा
बुवाको चाहिँ मैले पिम्पल निकाल्नेवाला छु। मेरो पिम्पल किन छ, किन छ?
भित्र देखिएन,
because यता खानदानी पिम्पल के गाइस। बुवा यत्रो बड्डो भएर पनि अन्त अनुहारमा ए यहाँ हेर्नु न, ए यहाँ देखिरहेछ, ए यहाँ ए टुटिलका यो बुवा र मम्मीको यो खानदानी अरू केही नआए पनि यो पिम्पल चाहिँ यहाँ मेरो नि यहाँनिर हिजो आएको काट्नुभयो।
भित्र बाहिर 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 निकाल्ने
काट्नु भयो कुलो।
ए के एक्टिङ गर्नुभएको छ त, पुरा काटेर छ।
त कुडी राख्दाखेरि छोटो तातो।
कस्तो हुनुहुन्छ कि?
झारा यहाँ त्यो काट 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 घिन मान्दैन ल
ल ल हेर्नु बुवा, यहाँ तपाईँले हेर्न आएन नि मेरो। यो के भाँचेको?
ओहो, कतै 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 यो यहाँ पनि यहाँ चिर्या नि पुरै टाँका लगाएको यो
अँ यो 14 टाका लाग्यो कि। अब यो दागै जान्न, यस्तै बसेको जान्न अब यो कहिले।
दाग त कहाँ जाला? अरे दाग त रहोस्, यो दागले तलको आउँछ रोटी माग्न आइन छोरो, घाटा लाग्ने थियो, खुट्टा अफुजो जिन्दगीभरि भयो। अब नयाँ ताजा जस्तो थोरै हुन्छ, भाग दौड भारी बोक्ने पहिलाको जस्तो ताजा थोरै हुन्छ।
म तपाईँलाई अझ मेरो भित्रको त्यो फलाम देखाइदिन्छु, खुट्टाभित्रको है।
नगर बार
अलि हेर्नु न, बुवाको नाति आयो।
नगर बार।
अब कस्तो रियाक्सन आन्छ है। आरो
आइज मेरो नाति,
किन
स्कुलमा लिँदा किन आउनु भएन भन्छ।
ए स्कुल लिन नगएको रे? कालु बाजे ज्यू गरेर खै त लाज मान्नेको क्या अब।
यसले जाने किन खै यो झोला निकाल्यो है, झोला निकाल्यो है।
ज्यू गरिदेऊ बाजे, ज्यू गरिदेऊ पहिला, ज्यू गरिदेऊ हजुर बाजे, ज्यू गरिदेऊ ज्यू।
खै मलाई
चुप्पा देऊ बाबा, चुप्पा।
यति ठुलो भयो, यति ठुलो, यति ठुलो। खै मलाई चुप्पा, मलाई चुप्पा आइ स्कुल गएको कस्तो ठुलो भयो मेरो नाति, ठुलो तन्नेरी भइगेछ, स्कुल जाने भइगेछ।
कस्तो मान्नुभयो बुवा अब यसलाई, कस्तो मान्नुभयो? जहिले जहिले दुब्लाइदिएछस् भन्नुहुन्छ त, दुब्लो मोटो के मान्नुभयो? दुब्लो मोटो।
अहिले यो पालि त अलिक फर्काएको छु। यो
एकचोटि कस्तो गाली गर्नुभएको थियो, कति दुब्ला छ अरे।
भान्जाले मोटा, भान्जा आएपछि मोटी छ यो।
मोटिन्छ तपाईँ भान्जा आएको जम्मा 4 दिन भएको छ हेर्न। आमाले त कहिले होइन के, आमालाई क्रेडिट जान्न, उसलाई हो बाउलाई।
अस्ति कुरा त मन त छिन्दिन लागेको थियो त नि।
को हुनुहुन्छ काले?
मोटा नाति मोटेकी छ।
को हुनुहुन्छ? लाज मान्ने ठहर हेर्नु न, यस्तो लाज पल्टिन्छ।
नि
मलाई यस्तो हेर्दा चाहिँ यस्तो हेर्दै आयो क्या,
त्यो नास्ता दियो छ केही खाने?
के रे
यस्तो हेर्दा त के भयो काले भनेको स्कुल लिन किन जानु भएन।
भन्थ्यौ? पानी पर्यो, असिना झऱ्यो, बाबा र मेरो सवारी कता चल्यो। सो बुवा र म चाहिँ यहाँ जाँदैछौँ भित्र सर्च पताल गर्न।
यो के खत्या छौ त यहाँ यत्रो ढुङ्गा?
कहाँ भित्र बालुवा हो कि त्यो बचेको। अनि यहाँ चाहिँ
केमा बज्यो?
के बनाउँदा त हामी भुल्यो, के बनाउँदा अरे, के बनाएको थियौँ? मिस्त्रीले धेरै बालुवा लाग्छ भनेर एकचोटि कति धेरै लिन पठाएको थियो त। यो यति धेरै लाग्ने खासमा 2 बोरा रहेछ, 11-12वटा लिन पठाएर यो यत्तिकै यहाँ यस्तो छ यो। अनि हाम्रो चाहिँ यहाँ कुखुरा खोरको लाइट कट भयो अरे, चेक गर्दैछौँ हामी।
भित्र बस, भित्र बस, छायामा तिम्रो सायद म बोलाउँछु।
यो चाहिँ हाम्रो सटर रुम, यसको भित्र मुसाले बुवा एकचोटि पनि ए यहाँनिरको काटिदिएको थियो, मैले बनाएको थियो।
भित्र नगए कता भित्र काटेको छ कि बाहिर?
अब भित्र गएपछि थाहा हुन्छ त्यता।
त्यो त म हेर्छु अहिले त्यहाँ त्यहीँ बस्नु बनाएको।
सटर खोलेपछि थाहा होला। तपाईँलाई त कुखुरा मासु मन पर्दैन भने होइन?
तेरो भाजी पनि।
सो यस्तो गाइस, मेरो कान्छा दाइको जस्तो रोग को कोलाई लागेको छ, मोबाइल बिना भात तल जान्न। भात खाँदै हेर्नु, यस्तो भाते हुनुहुन्छ, हामीले खाएकै छैनौँ। हाम्रो स्टिल बन्दैछ, यहाँ अगाडि खाइराख्नु भएको छ भाते खान नपाएको। मजा गर्दैछु गाइस। दाइ चाहिँ अब होटेल जानुपर्छ नि त, अनि होटेल हेर्न जानुपर्छ त्यहाँ, त्यही भएर छिटो खाएको। अनि हामी चाहिँ मम्मीहरूले आटो बनाउँदै हुनुहुन्छ, आटो बनिसकेपछि खाने हो। अनि यस्तो रुजायो पानीले चाहिँ त्यहाँ गएको के बाबा र म खासमा तार बनाउनु गएको थियौँ। अनि मैले फेरि घरमा प्लम्बर बोलाएको थिएँ, यो धारा बिग्रेर। अनि प्लम्बरवालाले आइए कहाँ हो लोकेसन भनेर तल माथि दौडायो होइन, यो कपडा फ्यात्तै धन्न टाउका नुहाएको थिएँ, टाउका त आफ्नै चिसो हो, तर कपडाहरू चाहिँ पुरै रुज्यो। अब म कपडा चेन्ज गर्छु।
बलब पर ढाक्छन्
यहाँ चाहिँ बाबा मम्मीको गफ चलिरहेछ।
राख्दैनन्।
मम्मीले चाहिँ अब आगो जलाउनु लाग्नुभयो। आटो खाने चाहिँ हामी यहीँ हो।
भान्जाले
अब यसमा आटो बनाउनुहुन्छ।
बाइक चलाउनुहुन्छ नि।
ल गाइस, हामी चाहिँ चल्दिएको डेटिङ गर्न। बाई the way हामी चाहिँ सामान किन्न जाँदैछौँ है एकछिन बजारतिर। कपडा नै चेन्ज नगरेर हिँडिरहेको छु म चाहिँ। वेदर हेर्नुहोस्, अहिले भर्खरसम्म कस्तो पानी परिरहेको थियो, अहिले कति दामी भइसकेको छ। अनि बुढा र म चाहिँ त्यो बल्ब भनिराखेको थिएँ जुन फ्युज भएको छ भनेर, त्यही बल्बको लागि जाँदैछौँ। अनि पछि लागेको। Bye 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 bye. Bulb ल्याइसकेँ।
बराबर है।
नाति बाजे खेल्दैन।
कोमा छ
ल भन कुनमा छ? खोइ एउटा मात्रै झ्याल्टी गर्छस्?
एउटा एउटै भन्।
ए खाइस
घर लागि
मुखमा नल आरू।
मुखमा जान्छ मुखमा हाल्ने होइन, म त खेल्दैन फेरि।
अब तिम्रो पाली खै बाजेलाई गराइदेऊ, तिम्रो पाली खै त।
ल अब तिम्रो पालि। मुखमा हाल्दैनन् है, मुखमा हाल्दैन।
हजुरबाले आँखा चिम गर्नु भनेको। हजुर
यसमा आँखा चिम गरेँ।
हामीसँग खेल्दैन हेर त, एक यो कति पहिला खेलेको अहिलेसम्म भुल्या रहेनछ। ल
राखेर छ भने।
योमा
it's family time.
पाइसक्यो।
टक्क लाएर चाहिँ हामी चाहिँ बसेछौँ।
आँटेको
के यहाँ हुनुहुन्छ मेरो ठुल्बा, मेरो बाबा, दिदीहरू सबै भेट्न आउनुभएको छ बिहान।
यहाँ ल्याइदिनु हामीले
सो गुड मर्निङ भइसकेको छ हाम्रो गाइस।
हिजोको भिडियो बिचरा इन्कम्प्लिट भएको थियो। म फेरि पुरा पोस्ट पुरा ऊ के अरे ठाउँ हेरी हेरी यस्तो।
मोबाइल पक्रेर लास्टमा भिडियो नबनाइदिने। ओह्राउनु लाग्यो, ओह्राउनु लाग्यो, राख न त्यहीँ। सो गाइस हामी चाहिँ एकछिन बजारतिर आएको थियौँ। यहाँ हेर्नु त पानी हुरी हदास बतास। ए त्यो बिस्तर राख्ने नि, हामीले झन् त्यो कपडाहरू बाहिर छतमा सुकाएको छौँ। सो अब let's go, म जान्छु। मेरो मोमो प्याक भइसकेको छ। Bye bye. ल ल हिँड। सो गाइस फाइनली घर पुग्यो, फ्यात्त रुजेर। होइन यो पानी र मेरो चाहिँ के दुश्मनी भयो, यो बुढादेखि यस्तै भइरह। पानीले नरुजेको दिन छैन। हिजो त्यस्तै रुजे, आज हेर्नु आज नि यस्तो छ हालत। अनि खासमा चाहिँ त्यही कुखुरा खोरको तारको लागि गएको थिएँ कि यसले पनि मलाई पचक्क पार्यो, अनि त्यहीको लागि गएको थिएँ। अनि चाहिँ आज मेरो बुवा घुम्न गइसक्नु भएको, हिजोदेखि हेर्नुभयो होला लास्टै गेस्टहरू आउनु भएको छ बुवालाई भेट्नलाई। अनि हिजो लगभग रातिमा 7-8 जना हुनुहुन्थ्यो, आज चाहिँ 9-10 जना आउनु भएको थियो। अनि आने कार्यक्रम चलिराखेको छ। अनि अहिले चाहिँ बुवा बजार गइसक्नु भएको छ। अनि त्यही पाहुना आएको चाहिँ थोरै थोरै भिडियो बनाएँ मैले, थोरै मात्रै भन्नाले यति मात्रै क्लिप बनाएको छु, धेरै बनाएको छैन। अनि I hope अब भोलिदेखि चाहिँ, भोलि पर्सिदेखि बुवाहरूसँग फ्यामिलीसँग दामी दामी कन्टेन्ट आनेवाला छ साथीहरू। सो म चाहिँ एकदमै ह्याप्पी छु, जे भयो नि बुवा आउनुभयो धेरै समयपछि। अनि finally Pun family is happy happy happy. Sad moment पनि भयो गाइस, तर पनि खुसीवाला सेड मुमेन्ट। सो ओके त गाइस, आजले चाहिँ यो भ्लग यति नै, एकदमै छोटो बनाएको छ तर मिठो भएको छ। पक्कै पनि तपाईँहरूले इन्जोय गर्नु होला। सो भेटौँला नयाँ दिन नयाँ भ्लगसँग। अहिले चाहिँ म जान्छु कपडा फेर्न, धेरै भाषण गरिदिएँ। Bye bye guys.